तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा जिजस होप मण्डलीको एकजना दिदी हुनुहुन्छ, वीरमाया तामाङ। उहाँले आज आफ्नो गवाई हाम्रो जयमसी टिभीलाई बताउँदै हुनुहुन्छ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो त?
मैले चाहिँ प्रभुलाई एकदम के अरे, मलाई चाहिँ एकदम बाधाहरू, एकदम दुःख कष्ट एकदम उसमा नै मैले प्रभु पाएको हो।
हजुर
मेरो जीवन चाहिँ पहिला एकदमै नराम्रो नै थियो, किनभने मेरो शरीरमा धेरै घाउचोटहरू, रोग कष्टहरू आएको थियो।
हजुर हजुर।
तर मैले प्रभु पाएपछि मेरो त्यो पनि धेरै त्यो समस्या हट्यो। हटेर मेरो के अरे परिवारमा पनि धेरै बाधाहरू आयो, नराम्रो बाधाहरू आयो। मेरो श्रीमानलाई अब दुईटै किडनी फेल छ भनेर डाक्टरले भनेको थियो। किनभने परमेश्वरलाई विश्वास गर्यो, धेरै रोएर प्रार्थना गऱ्यौँ हामीले। प्रार्थना गर्दाखेरि परमेश्वरले सुनिदिनु भयो। किनभने परमेश्वरले चाहिँ हाम्रो सुनाइ भएकोले मेरो श्रीमानको चाहिँ त्यसपछि केही पनि छैन, रोग कष्ट केही छैन।
भनेपछि हजुरको श्रीमानको दुइटै किडनी फेल भएको थियो।
हजुर
जब हजुरले रोइ कराए प्रभुलाई पुकार गर्नुभयो, त्यो किडनी फेल भएको पनि निको भएर आयो।
हजुर हजुर। त्यो पछि अनि पछि 3-4 महिनापछि जाँदाखेरि किडनी राम्रो छ, केही पनि केही समस्या छैन भनेर भन्नुभयो।
के समस्या देखाएन? हजुर
अनि त्यसो भन्नुभयो। अनि त्यसपछि म चाहिँ प्रभुलाई चाहिँ किनभने धेरै विश्वास गर्छु। प्रभु चाहिँ मेरो
हजुर। त्यो गर्दा त्यो किडनी निको भएको देखेर अझ झन् विश्वास बढ्यो।
हजुर धेरै विश्वास पर्यो। किन परमेश्वरभन्दा ठुलो चाहिँ हाम्रो लागि कोही पनि हुनुहुन्न रहेछ। किनभने मेरो जीवनमा चाहिँ धेरै उतार चढावहरू आयो। म चाहिँ किनभने पहिला संसारमा हुँदाखेरि धेरै म चाहिँ रक्सीहरू खान्थेँ धेरै।
हजुर। जाँड
हजुर, म त्यो सिलप्याक खान्थेँ।
सिलप्याकै खाने।
हजुर, त्यो दिनमा त्यो 12, 13, 14वटा खान्थेँ अनि खान्थेँ।
हजुर।
मैले प्रभु पाएपछि चाहिँ प्रभु मलाई यो चिजबाट चाहिँ तपाईँले छुटकारा दिनुहोस्, यो चिजबाट मलाई किन टाढै राख्नुहोस् भने हजुर प्रार्थना गरेँ।
प्रार्थना गर्नुभयो,
परमेश्वरले त्यो प्रार्थना नि सुनिदिनु भयो। अहिले त्यो चिजलाई मलाई हेर्नै मन लाग्दैन, किनभने त्यो हेर्ने, हजुर त्यो चिजलाई म नाम लिनु पनि मन लाग्दैन, हेर्नु पनि मन लाग्दैन।
खान त परै जाओस्, हेर्नै मन नलाग्ने भयो। अनि हजुरले कति महिना अर्थात् वर्ष प्रार्थना गर्नु पर्यो त छुटकाराको लागि?
मलाई छुटकाराको लागि मैले जम्मा 1 महिना गरेँ,
एक महिना प्रार्थना गरेपछि छुटकारा।
छुटकारा पाएँ। मलाई त्यो चिज अहिले हेर्नु मन लाग्दैन।
अब अलिकति तपाईँ जब प्रभुलाई पाउनुभन्दा पहिले तपाईँ के धर्म मान्नुहुन्थ्यो त? के थियो त तपाईँको? धार्मिक मानिस हुनुहुन्थ्यो कि धर्मकर्म केही नगर्ने हुनुहुन्थ्यो, के थियो?
अब त्यो बेला कस्तो थिएँ भने म पहिला मनोकामना जान्थेँ वर्षै पछि, अनि दक्षिणकाली भन्ने ठाउँमा जान्थेँ।
हजुर। महिना पछि?
हजुर, त्यसरी जान्थेँ।
हजुर
अनि त्यसरी गएर चाहिँ हिँड्थेँ। अब बुद्धिस्ट भन्दा बुद्धिस्ट मात्रै पनि होइन, हिन्दू भन्दा मात्र पनि होइन।
हजुर। हिन्दू भनेर हिन्दू मात्र पनि होइन, सबै धर्म मान्ने।
हजुर, जे भेटे त्यसैले ढोग्ने।
चर्च त जानु भएको थिएन।
चर्च चाहिँ म पछि, अनि चर्च चाहिँ मलाई मेरो दिदीले लानुभएको हो।
दिदीले सुसमाचार सुनाएर लैजानु भयो कि त्यत्तिकै जाउँ बहिनी भनेर लैजानु भयो?
दिदीले चाहिँ किनभने चर्च जाउँ बहिनी, त्यो चिजबाट छुटकारा पाउँछ भने। तर म चर्च गएँ, जाँदाखेरि म एकदम खाएर झुल्ला भएर गएको थिएँ त्यो बेला ग्रहण।
एक बोतल लाएर जानु भएको थियो?
हजुर, अनि ग्रहण चर्चमा ग्रहण गर्नु लायो। ग्रहण गर्दाखेरि मलाई त्यो सपना जस्तै के हो के हो त्यति थाहा पनि भएन, थाहा नि भएन। त्यो के वचन भनेको के भजन भनेको त्यो मलाई कुनै कुराको उ पनि भएन। तर नभए तापनि मलाई ग्रहण गरेपछि चाहिँ किनभने परमेश्वरमा चाहिँ एकदम किन किन तृष्णा नै लाग्थ्यो, लाग्नु चाहिँ लाग्थ्यो। तर पछि हाम्रो मेरो अनि घर परिवारबाट मलाई चाहिँ के भयो भने बाधा आयो।
ए, तपाईँले प्रभुमा अगाडि बढ्दै गएपछि बाधा आउन थाल्यो।
हजुर, बाधा आयो।
के के बाधा आयो त?
किनभने अब मेरो लागि त श्रीमान त राम्रै हो होइन, उहाँलाई चाहिँ शैतानले अब उहाँको आत्मामा चाहिँ शैतानले काम गर्यो।
हजुर हजुर।
शैतानले काम गर्दाखेरि मलाई जानुबारो रोक्नुभयो, चर्च जानु दिनु भएन। नदिँदाखेरि म धेरै ढाँटेर छलेर जाने गर्थेँ। जान चाहिँ
लुकी लुकी चर्च जान छोड्नु भएन।
लुकी लुकी जान्थेँ।
हजुर।
तर जति नजा भन्यो उति मलाई त एकदम जानु मन लाग्ने, एकदम जानु मन लाग्ने, एकदम जानु मन लाग्ने।
अनि घरमा प्रार्थना गर्न दिनुहुन्थ्यो कि दिनुहुन्न थियो?
दिनुहुन्न थियो, छैन।
घरमा प्रार्थना पनि छैन। अनि के भन्नुहुन्थ्यो सरले?
अनि उहाँले चाहिँ पिट्नुहुन्थ्यो, जान पिट्नुहुन्थ्यो, धेरै पिट्नुहुन्थ्यो।
ए प्रार्थना पनि नगर्नु भनेर। हजुर।
अनि त्यहाँबाट अनि चर्चमा के भन्यो भने तिमी जबरजस्ती आफ्नो उसले नआऊ, पछि समय आएपछि उहाँलाई पनि डोर्याउनुहुन्छ
कसले त्यसो भन्ने त हजुरलाई?
गुरुबा गुरुआमाहरूले।
ए गुरुबा र गुरुआमाले त्यसरी सम्झाउनु भयो।
किनभने तिमी जबरजस्ती नआऊ, तिम्रो आँखा फुटाउला, हात खुट्टा भाँच्ला, के होला, अब मूर्खदेखि त सक्दैन, पछि समय आउनुपर्छ, उसलाई पनि परमेश्वरले चुन्नलाई भन्नुभयो। तर त्यो समय पर्खिनुलाई मलाई 13 वर्ष लाग्यो।
ए हजुरको श्रीमान पनि चर्च गएर पछि हटेको बप्तिस्मा लिइसकेर कि?
होइन, उहाँ जानै भएको थिएन, उहाँ चाहिँ जानै भएको थिएन।
ए जानै भएको थिएन, जानै भएको थिएन। ए हजुर। तपाईँले अब 13 वर्ष निरन्तर प्रार्थना गरेपछि उहाँले नै घुँडा टेक्नुभयो।
हजुर। अनि त्यहाँबाट 13 वर्ष त्यसपछि अनि म ऊ भएँ।
हजुर।
त्यसपछि उहाँले मनाकामा लानुहुन्थ्यो, कहाँ कहाँ लानुहुन्थ्यो, अब जानै पर्यो होइन,
जहाँ गए पनि प्रार्थना सहित जाने तपाईँ।
हजुर जानै पर्यो। अनि त्यहाँबाट पछि हो त्यस्तो बाधा आयो, त्यस्तो भयो। तर अहिले चाहिँ प्रभुको जय होस्, अहिले चाहिँ उहाँले नि परमेश्वरलाई चिन्नु भएको छ। मेरो सबै परिवार अहिले चाहिँ
तपाईँको छोराछोरी पनि सबै प्रभुमा।
हजुर मेरो जुम्ल्या छोरी छ गङ्गा जमुना, 15 वर्ष भयो, उनीहरूले नि बत्तिसमा लिइसक्यो।
कति छोराछोरी हुनुहुन्छ तपाईँ? हजुर।
अनि मेरो छोरा चाहिँ अलि कस्तो कस्तो पाराको छ अलि, हजुर अलि बालखा जस्तो, बच्चा जस्तो, हजुर कुरा नबुझ्ने बच्चा पाराको छ।
चर्च नजाने पाराको हो? ए कुरा नबुझ्ने?
किनभने जाउँ भनेर यसो 50-60 रुपियाँ दियो भने गइहाल्ने, नजाने।
नदियो भने नजाने भन्यो भने अलिअलि पैसा दिएर भने चर्च लैजानु पर्यो।
23 वर्ष, हजुर 23 वर्षको छ, फेरि सानो होइन, उमेर ठुलो।
ए ठुलो भइसक्यो रहेछ।
अनि छोरा चाहिँ त्यस्तो पाराको छ हेर्नु। अनि त्यहाँबाट
अनि छोराको लागि हजुरले प्रार्थना गर्नु भएन त?
छोराकै लागि हो, त्यही छोराकै कारणले हो मैले परमेश्वर पाएको पनि।
के भएको थियो त खास छोरालाई भन्नुहोस् त?
छोरा कस्तो भने छोरा चाहिँ एउटा बच्चा टाइपको भइदियो कि त्यो नबुझ्ने, अनि पैसा माग्ने, दिएन भने रुने।
ए अलिक कुरा नबुझ्ने? ए
अनि अब गुरुआमाहरूले 50 रुपियाँ 100 रुपियाँ दिएर लु आऊ है बाबु चर्च भन्यो भने त फेरि खुसी भएर जान्छ, तर कुरा केही बुझ्दैन उसले त्यो चर्चको।
ए भनेपछि ए छोराको लागि तपाईँले प्रभुसँग प्रार्थना गर्नुभयो।
हजुर। अनि परमेश्वरको वचनहरू उसले बुझ्दैन, किनभने
ए अनि हजुरले घरमा बुझाउनुहुन्न?
बुझाउँछु तर उसले सुन्दैन, बुझ्नै चाहँदैन।
अनि स्कुल कतिमा पढ्ने त?
स्कुल पनि पढेन पहिला, 3 वर्ष 3 होइन 2 सम्म पढ्यो, त्यसको लागि धेरै खर्च गर्यो।
ए धेरै प्रार्थना गर्नुभयो?
हजुर प्रार्थना भन्दा पनि त्यो बेला त मैले परमेश्वर पाएको थिएन। अनि त्यसलाई होस्टेल पनि राख्यो, बोर्डर्स पनि गर्यो, अनेक गर्यो।
हजुर,
त्यसको लागि मैले धेरै उ गरेँ, हजुर दुःख गरेँ।
दुःख गर्नुभयो। तर छोरालाई लाइनमा ल्याउनु कोसिसमै हुनुहुन्छ अहिले पनि।
अहिले हजुर अहिले परमेश्वरको हातमा सुल्पिया छु।
अब दिदी अलिकति तपाईँ एकदमै प्रभुको आत्माले चलाएको दिदी हुनुहुँदो रहेछ होइन? अनि तपाईँले जब प्रभुलाई पाउनुभयो नि तपाईँले प्रभुबाट के दान वरदान पाउनुभयो त?
हजुर परमेश्वरबाट अहिले मैले धेरै कुरा पाएको छु, धेरै आशिष पाएको छु।
के के पाउनुभयो भनिदिनुहोस्। हजुर,
किनभने मेरो त्यस्तो रोग थियो, त्यस्तो अनेक गर्दा निको नभए त्यो रोग छुटकारा पाएँ, त्यो भएर वरदान पाएको छु। मेरो श्रीमान त्यस्तो हुनुहुन्थ्यो, अहिले श्रीमान आउनु भएको छ, त्यो भएर ठुलो वरदान पाएको छु। किनभने मेरो परिवार अहिले सबैजना चर्च जान्छ, हामी एकैसाथ जान्छौँ, त्यसबाट ठुलो वरदान पाएको छु।
एकै मनको भएर बढ्नु भएको छ होइन? मैले भनेको तपाईँ सुसमाचार सुनाउनमा असल हुनुहुन्छ कि अन्य भाषा बोल्ने अर्थात् अरू दिने के दान वरदान भनेको?
ए वरदान, हजुर हजुर हजुर।
त्यस्तो त्यो
त्यो चाहिँ कस्तो छ भने अहिले मान्छे फत्रक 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 भएर म मर्न आँटेलो सिद्धे, म के गर्नु नि कसो गर्नु।
प्रार्थना गर्दा निको हुने हो।
हजुर। अनि मैले प्रार्थना गरेपछि चाहिँ अहिलेसम्म निको नभएको चाहिँ कुनै छैन।
अहिलेसम्म कतिजना निको भयो त हजुरले प्रार्थना गर्दा?
प्रार्थना गरेर अहिलेसम्म मैले त्यस्तै अब त्यही छेउछाउ गरेर आउँछन्, यसो उसो गरेर त्यस्तै 10, 15, 20 जना भयो।
हजुर, 15-20 जना निको भयो है।
हजुर। अनि
अनि तपाईँले दिनमा कति घन्टा प्रार्थना गर्नुहुन्छ त?
मलाई फेरि प्रार्थना चाहिँ यस्तो, मलाई प्रार्थना गर्नु चाहिँ किनभने त्यस्तो घन्टौँ घन्टौँ प्रार्थना गर्नु चाहिँ आउँदैन,
हजुर, अलिअलि गर्ने, अलिअलि गर्ने।
अगुवाई नै हुँदैन। हजुर म प्रभु,
तर जति प्रार्थना गर्यो त्यहाँ प्रभुले जवाब दिनुहुन्छ।
हजुर त्यो त हो, तर म
अनि हजुर बाइबल पनि पढ्नुहुन्छ?
पढ्छु बाइबल, म दिनको एक अध्याय।
कति पढ्नुहुन्छ बाइबल?
एक अध्याय पढेर। सुसमाचार कतिको सुनाउनुहुन्छ त?
सुसमाचार मेरो सुसमाचार चाहिँ मलाई सुसमाचारमा चाहिँ मलाई त्यति अगुवाई छैन, मेरो गवाईहरू बाँड्छु।
ए गवाईबाटै सुसमाचार सुनाउने।
हजुर, गवाई बाँड्छु।
तपाईँको गवाई सुनेर कतिजनाले आशिष पाए अर्थात् मण्डली आए त, त्यो के हजुरलाई जानकारी छ?
मैले गवाई बाँडेर चाहिँ मेरो दिदीको परिवार, मेरो आमा एकदम झाँक्री, वन झाँक्रीले लगेको एकदम
बिरामी त्यो पनि प्रभुमा आयो।
झाँक्री, त्यो आमालाई नै परमेश्वरमा डोर्याएँ मैले। अनि त्यहाँबाट
भनेपछि तपाईँले आफ्नो गवाईबाट मान्छेहरूलाई सुसमाचार सुनाउनु हुँदो रहेछ।
हजुर मलाई सुसमाचार अरू उसबाट आउँदैन, मेरो गवाई सुनाउँछु म उहाँहरूलाई।
आफूले कसरी मुक्ति पायो, के थियो कसो थियो भनेर है।
हजुर हजुर। अनि त्यहाँ छेउमा एउटा बहिनी थियो, त्यो बहिनी खालि पूजाको थाल बोकेर हिँड्थ्यो, पूजा गरिहिँड्थ्यो। अनि एक दिन मैले बहिनी मेरो जीवनमा त यस्तो यस्तो घटना भयो, यस्तो बारे यस्तो भयो भन्दा मैले गवाई सुनाएँ। गवाई सुनाएपछि ऊ एकदम मैले दरियो विश्वासी भएको छ उसको परिवारमा।
तपाईँले सुसमाचार सुनाएर प्रभुमा डोर्याउनु भएको।
हजुर हजुर एकदम।
अनि अब दिदी तपाईँ त अब मण्डलीमा एकदमै प्रार्थनामा विशेष कुरामा के अरे गवाई सुनाएर सुसमाचार सुनाएर विश्वासीलाई मान्छेलाई प्रभुमा जित्ने काम गर्नु हुँदो रहेछ होइन? अब दिदीबहिनीले मण्डलीमा के गरेको तपाईँ चाहनुहुन्छ त
दिदीबहिनीहरूले मण्डलीमा एकदम दिदीबहिनीहरू किनभने प्रभुमा अघि बढ्न सकेको होस्, के अरे प्रार्थनाको योद्धाहरू हुन सकौँ, हाम्रो दिदीबहिनीहरू प्रार्थना गर्न सकौँ होइन। अनि प्रभुमा चाहिँ एकदम विश्वास गरौँ। हामीले विश्वास गरेर प्रार्थना गऱ्यौँ भने नपाउने कुरा चाहिँ केही रहेनछ, थाहा भयो।
भन्ने थाहा भयो।
म त प्रत्येक
अब अन्तमा हाम्रो यो जयमसी टिभी हेरेको दिदीबहिनी दाजुभाइ सारा नेपालीलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैजनालाई मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु।
हुन्छ दिदी, धन्यवाद तपाईँको आशिषपूर्ण गएको लागि। प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।